केजी नै भाइ ल लाउनु पर्छ नि देउता दिदी, देउता रिसाउँछ नि, सुँगुर देउता साह्रो रिसाउँछ। सक्दिनँ भाइ, म त्यतिमा सकिनँ कि। अब सल्लाह गर न, मैले दिएको लगाइदिएको।
अनि के त्यसको 20 यसको 30 मात्रै हुन्छ त?
हजुर।
यसको 30 पनि भएन त।
अनि यो त 30 त पुग्दा पनि पुग्दैन नि त, बोक्दा पनि बोक्दैन होला नि त।
47 भनेपछि त
ऊ त 20 बोक्छ त छ्यामा, पल्लो हेर्नु त।
किन बोक्दैन?
अब छ्यामालाई त थाहा हुन्छ कि सुँगुरको बारेमा। त्यसले होइन हौ, कहाँ यो कुट्नु भएको हौ?
ए यो चाहिँ,
यो कसरी माग्छु म हौ?
ए यो चाहिँ, ए यो चाहिँ
यो बोक्छ त बोक्छ त मेरो छ्यामा।
बोक्छ होला नि अब मासु त।
ए होला, दिई पठाउनु बिचरा। हेर्न यिनीहरू हेर्दै चोर जस्तोहरू छ, उनीहरूले पनि गरी खानुपर्छ कि दसैँ तिहार। देऊ देऊ देऊ
दे भाइ दे।
ल थपिदेऊ 500। अब चाहिँ डर ताली बजाउनु पर्यो। अब ताली बजायो, ताली। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि आउनु न भनेर कमलपुरबाट हामीलाई माया गरिसक्नु भएको छ नि। अब कमलपुरतिर जानुभन्दा अगाडि चाहिँ आज शनिबारको दिन मिड डे लेटाङ नगरपालिकाको, त्यो भएर पनि अब पहिले सरसर्ती हामी चाहिँ हाँडी घोप्टेको बच्चाको के कस्तो रेट छ होइन, के कतिको बजार लाग्दैछ, बजार भाउ बुझ्नु जाने हो। अनि त्यहाँदेखि चाहिँ सरसर्ती हामी कमलपुरतिर जाने है साथीहरू। बाटो आयो। कति दिन भएको मामा?
14 दिएको।
14 दिन भएको।
मैले 20 मागेको नि।
बाबाले कति 16 माग्नु भएको तपाईँले?
15मा दिनुहुन्छ?
16 माग्नु भएको?
15 लास्टै तपाईँहरूलाई, त्योभन्दा नि सकिँदैन।
18सम्म चाहिँ दिन्छु।
होइन, 15 दिएको तपाईँहरूले, तपाईँ किन भने
18 भनेपछि
18सम्म चाहिँ म दिन्छु लु।
लड्की कतिवटा? लड्की दुई, लड्का 3, लड्की 2।
लड्की 2 3 लड्का है। भयो भने हुन्छ, भएन तपाईँको विचार हो कि
होइन, बड्का त बड्कै हो कि ठुलो त ठुलो हो।
20 देखि 18 घट्नुभयो त तपाईँ चाहिँ बढ्नु न तपाईँलाई।
भुत्ले छ क्या भुत्ले।
15 15 15 तपाईँ बेच्नु भएको हेरेको हेर्नै भएको छ, बहिनी चाहिँ आउनु भएन।
होइन, लास्ट
नमस्कार दाजु। अब चाहिँ भाइ भन्छ 15 पैसा गर्नु नि एकचोटि।
होइन, भन्नु न भन्नु भन्नु न।
पैसा थपिसकेको छ।
अब बेच्नु पर्यो नि त। हेर्नु न, टाइम अफ भइसक्यो।
दियो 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 दियो। बुढिया लोकको के छ?
बेचिसक्यो, एउटा बाँकी थियो त्यो पनि बेच्यो होला।
ए बेचिसकेको अब त्यो पनि। आज चमाचम चमाचम
आज त अफिसै हप्ता
भइगयो त हौ, सकाइयो, दामी भयो हो नि।
नाफा घाटा आफ्नै ठाउँमा छ होइन।
सेवारो गऱ्यो।
दिँदैन भनेको जस्तो हुँदैन बहिनी।
बेच्नु नि पर्यो नि त। अहिले हेर्नु त टाइम अफ भइसक्यो, खोइ त किन्ने मान्छे सबै यहाँ व्यापारी मात्रै छ।
कति लगाइदियो? 15 दिएको,
अनि यहाँबाट
16।
लु भयो भयो बहिनी, दसैँ हो कि।
साथीहरूको पैसा थपेको थपेको। लु म चाहिँ यसमा भागी बसिनँ।
कति हो त? कति हो अङ्कल?
हो नगरौँ।
हो अलिकति पुगेर थपिदिनु नि, छोरे छोरे थपिदिनु हौ। 500 थपिदियो, 500 कानमा घाउ देख्छौ र?
भाइ
500 500 थपिदिनु नि त, 500 थपिदिनु, 500 थपिदिनु हौ लु, 500 500 थपिदिनु।
16 दिएको
मान्दैन हौ है, झुसेहरू छ नि त, भुनीहरू झुसे छ क्या।
किन्ने किन्ने 1000 रुपियाँ।
ल 500 थप्दैन, 500 500 थप्देऊ, 500 थप्देऊ नि, यहाँ ल्याउ त 500 लु, 500 थप्देऊ लु।
नभए अहिले म 1000 रुपियाँ
लु बाबा, मैले भने चित्त बुझाउनु, यतिमा चित्त बुझाउनु छैन होइन,
लु लु भाइ, भनेको जस्तो हुँदैन ल, भनेको जस्तो हुँदैन।
आन्टी छोडिदिनु। अङ्कललाई थाहा छ त हौ बाटा बजार कस्तो छ भनेर। झुसे छ नि त बाटा, चिप्लो चिल्लो छैन, ठुलो त ठुलै हो तर झुसे छ हो कि। ल मुद्दा मिलो, मुद्दा मिलो, मुद्दा मिलो, ताली मुद्दा मिलो, मुद्दा मिलो। ल ताली पड्को, ताली पड्को, छोडिदिनु हौ अङ्कल।
भाइ छोड्दैन त।
आन्टी तपाईँलाई सुन्नु न, आन्टी तपाईँलाई राम्रो दाम दिएको, तपाईँले 500मा नछोड्नु, नहार्ने।
मैले भाइ एउटा दुईटा बेची।
हेर्नु न पाठा झुसे छ नि त।
ए म बेच्छु।
एकछिन रुँगेर बेच्नु हामी अलिक
ल
लु
गाह्रो हुन्छ।
बेच्न देऊ न, बेच्न देऊ।
बेच्नु देऊ
अब ताली पड्काइसकेको छ यहाँ कहाँ।
छोड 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 छोड, भयो भयो छोड्नु भाइ छोड्नु, अहिले म बेच्छु।
पठाइदिनु, पठाइदिनु हौ बाबा, के बसिराख्नुहुन्छ हौ? दिनु हो, 16,500 ठिकै हो त हौ।
साथीले
यहाँ हेर्नु न, यहाँ हेर्नु त पाठा झुसे छैन त दाजु।
होइन मैले छोडेको त 17 भने त त्यति नै 18 देखि बेच्नु देऊ भाइ,
आन्टी 500 रुपियाँ थप्नु लगाइदिएँ त हौ, अझै थप्नु लगाइदिएँ।
10-20 मिनट छोड्नु न।
भुनीहरू छ नि त सबै झुसे पाठा लाँदैन नि त।
तिनवटा छ नि त बुच्चा,
सानो सानो छ हौ भुतले।
दुईटा त अनि भयो नि।
ए सुन्नु न, चिल्लो पाठा बरु सानो होस्, राम्रो बिक्री हुन्छ। बाबालाई थाहा छ त हौ, सबै बाबालाई थाहा छ।
तपाईँ 500
तर झुसे भएपछि जति ठुलो भए पनि लानु खोज्दैन क्या, झुसे भएपछि ठुलो भएपछि लानु मान्दैन।
होइन नहोस्, छोड्नु।
हामी मर्नु, हामीले पनि
अब व्यापारै त्यस्तो छ त अहिले, के गर्नु हौ। दिई पठाउनु बिचरा, हेर्न यिनीहरू हेर्दै चोर जस्तोहरू छ, उनीहरूले पनि गरी खानुपर्छ कि। दसैँ तिहार मान्नुपर्छ उनीहरूले पनि।
तपाईँहरूले नदिएर कसले दिन्छ त? हामीले गरी खानु पर्दैन।
मैले 500 रुपियाँ थप्नु लगाइदिएँ आन्टी, थप्नु चाहिँ फेरि उनीहरूले चोर जस्तो दिनु खोजेको थियो कि, मैले 500 जबरजस्तै थप्नु लगाइदिएको।
तपाईँले यसो भन्नुहुन्छ है, त 25,000 भन्नुहुन्छ होइन, तर हामीले ठिकै दाम राखेको
अस्तिदेखि दिनभरि बसेर गएकै हो होइन।
ठिकै होइन, बाबालाई थाहा छ नि त यहाँको व्यापार कस्तो छ भनेर।
अझै 18 भन्दा अझै 16 भन्नुहुन्छ, कसरी मिल्ने?
थपिदिनु देऊ न त, 500 रुपियाँ थपिदेऊ बिचरा। देऊ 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 देऊ
दे भाइ दे।
ल थपिदेऊ 500 रुपियाँ। अब चाहिँ गर ताली बजाउनु पर्यो। अब ताली बजायो, ताली गऱ्यो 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 गऱ्यो। अब आगो बाल्ने मान्छे फेरि यतापट्टि उहाँहरू चाहिँ पुरै। ल पाठा बजार पनि हजुरहरूलाई मैले देखाइदिइसकेको छु। पाठा बजारको भाउ पनि यसपालि पनि छैन, व्यापारी पनि छैन, मान्छे पनि छैन भने अब यता तल कमलपुर 3 मा चाहिँ हाम्रो विद्याकला बहिनीकोमा अब हाँडी घोप्टे लुक्स हान्नुको लागि म आइसकेको छु साथीहरू होइन। हाँडी घोप्टे चाहिँ 2 पिपल छ भन्दै हुनुहुन्छ, अब दुईवटा बेच्ने अरे। अब कस्तो कस्तो चाहिँ हाँडी घोप्टे यहाँको आइटम त बेचेकै रहन्छ कि हो। हाम्रो छ्यामाले पनि 20,000 दिएको थियो अस्ति नै, अब त कहाँ धेरै पनि भन्नुहुन्छ होला। भने यहाँको हाँडी घोप्टे भनेको कता कता साह्रो हौ, एउटा यो होला, उठ्दैन है हाँडी घोप्टेहरू। एउटा यो लड्की लेडिज, एउटा यो होला, अनि दुईटा यो चाहिँ हौ कुन चाहिँ बेच्ने भनेको रहेछ हौ। बिरामी नै छ कि हौ। आमामामा ल चमाचम चाहिँ चमाचम बनाएको रहेछ यसपालिको पनि। जुगा परेपछि नि सुँगुरहरूले दाँत टोक्छ, अनि जति नै खुवाए पनि शरीरमा यिनीहरूको लाग्दैन क्या, त्यस्तो हो। त्यो भएर जुगा परेको यो। हेलो
भाइ,
हजुर नाना,
तपाईँ नि फुलपातीको दिन भैँसी काट्नुहुन्छ काट्नुहुन्न?
भैँसी त काट्छौँ नाना।
ए भाइको चाहिँ भाग भाग लाउनु पर्ने?
अँ नाना भाग भाग।
ए हामीले हेर्नु न मासु नै नपाइने हामी पनि बा तपाईँले दिनुहुन्छ कि भनेर फोन गरेको नि भाइ, तपाईँले सम्झेको नि।
नाना कति भाग नाना?
हजुर
कति भाग नाना?
भाइ, 2-2 हजारको, हामीले 4000को।
अब मासु त पुग्छ कि पुग्दैन? हुन्छ म आमालाई हुन्छ म राखिदिन्छु नि त ल नाना।
भाइ त्यो चाहिँ कन्फर्म गरिदिनु ल, हेर्नु न मासु नै पाइँदैन।
ल होइन होइन म राखिदिन्छु त्यो त। अब हुन्छ, अब यतिखेर अन्तिम आवर पनि भइसक्यो कि मासु पाउँदैन, पैसा त सबैले दिइसकेको उठाइसकेको पनि हो कि,
हजुर
र पनि राखिदिन्छु नि नाना म। ल
हुन्छ भाइ, त्योभन्दा अरू त पाइँदैन होला।
ल नाना ल।
अरू साथी पनि भन्नु त भन्दै थियो, मासु नै यसपालि यता पनि काटेन।
अस्ति पो भन्नुपर्छ यस्तो कुरा त नि, 15-16 दिन अगाडिदेखि हामीले पैसा उठाएर पनि पुरै हाम्रो त कस्तो हुन्छ भने अब लाटागाडा फ्रेस हाउसको कम्प्युटरमा नाम लाटागाडा फ्रेस हाउसको कम्प्युटरमा नाम साम चढाइसक्नुपर्छ क्या।
त्यति साह्रो पो भाइ,
ल नाना म राखिदिन्छु। ल
5,000को पुग्दैन होला।
म पुग्यो भने सोधेर तपाईँलाई फोन गर्छु ल भरे,
हुन्छ
नत्र भने यहाँ मलाई अहिले एउटा भैँसी पनि हेर्नु बोलाएको छ कि अर्को ठाउँमा नि,
लु हेर्नु होला, हेर्नु न त भाइ।
अनि दुईवटा भैँसी नै काट्नु पर्यो भनेर सोध्दैछु। दुईवटा काट्यो भने त फेरि पुग्छ, म तपाईँलाई खबर गरिहाल्छु। त्यहाँदेखि त 15-16 हजारको पनि पुग्छ मासु। ल
लु त्यो पनि ल्याइहाल्नु भाइ, यता मासु कम्ती मान्छेलाई पुगेकै छैन भन्दा काटेन नै।
ल नाना ल म कुरा गर्छु ल।
हुन्छ
अनि तपाईँलाई म मुद्दा यहाँ भैँसी हेर्नु जाँदैछु कि मुद्दा मिल्यो भने म तपाईँहरूलाई खबर गर्छु, अनि त्यहाँ कति भएको हुन्छ भन्नुहोस् न।
हुन्छ भाइ, हुन्छ
ल नाना ल, हस् त नाना।
हुन्छ।
अब फुलपातीको लागि मासै नपुग्ने भएर अर्को भैँसी काट्नु पर्ने भएको छ क्या भाइ। मैले भैँसी लिनु जानु खोज्दैछु।
दसैँको लागि।
अँ दसैँको लागि। भाइ यो उठाउ न, उठ्यो नि त यो त।
यो त अलिक पछि मात्रै बेच्नु भनेको थियो।
यो चाहिँ
यो खोइ उठा।
हजुर छ्यामा
कतिवटा नानी
दियो भने त म त सबै पनि लान्छु नि,
त्यही त, अब
मुद्दा मिलाएर दिनु पर्यो छ्यामा होइन सब।
हजुर मिल्नु चाहिँ पऱ्यो तपाईँहरू।
अँ मुद्दा मिल्नु पर्यो। कति राखेको छौ भाइ यो? र अब त्यही बेच्नु होला, यो अलिक ठुलै बनाएर बेच्नु होला। यो मैले लगाइदिएको पाठा जस्तो लाग्यो हो। हो
पाठा त साह्रै राम्रो हो नानी फोटो।
यो अस्ति एकपल्ट बिरामी भयो होइन, थच्के पनि नि त यो।
कम्ती मात्रै थियो यो पहिला, सबभन्दा राम्रो यही थियो, अहिले सबै यही हो।
सबभन्दा राम्रो पहिले यही थियो।
अनि
कमजोर आउन लाग्यो यो।
बहिनीले मलाई कराएर तपाईँको सुँगुर बढेन भन्दै त बढ्नु त बढेको रहेछ नि त होइन।
कहीँ कहीँ पाठा त हालिन्छ, तर अझ चाहिँ अलिक
भाइ कति भनेको छौ त भन नि त नि।
मिलाएर लानु अब तपाईँ पनि लाने, हामीले पनि बेच्ने हो।
अँ भन त एकपल्ट दाम।
तपाईँले कति लाउने विचार छ?
होइन मैले भन्दा पनि अब तपाईँहरूले भन्नु पऱ्यो क्या छ्यामा होइन, अप्ठ्यारो हुन्छ। अब मैले पहिले चाहिँ योभन्दा अलिक ठुल्ठुलो होला, यहाँ तलबाट लगेको होला 67,500मा लगेको। त्यतिखेर चाहिँ फेरि मासुको रेट पनि 540 रुपियाँ कि 20 रुपियाँ केजी थियो। ठुलो ठुलो लगेको बहिनीको एउटा छेस्के परेको रहेछ क्या भाइ मासु गनाएर यार, कस्तो झगडै पर्ला जस्तो भएर होटलमा। अनि मैले ल्याएँ त्यो मासु फर्काएर, झगडा किन गराउनु भनेर। अब हामीले पनि जानेर त काटेको होइन होइन, बहिनीले पनि खसी नै बनाएको दाइ भन्यो, खसी नै बनाएको अरे डक्टरले पनि भन्यो। तर कुनै कुनै त्यस्तो भयो भने यस्तो ढाडमा हुन्छ क्या,
त्यो ऊ हो क्या हो डाँडो।
आँडे अँ डाँगो एउटा यस्तोमा हुन्छ होइन, एउटा चाहिँ माथि ढाडमा मृगौला बस्ने भाग छेउमा हुन्छ क्या। अनि त्यस्तोको चाहिँ छेस्के हो भने त्यो चाहिँ मासु बनाउँछ क्या डुङ डुङ दिने। त्यो सानो छ नि, सानो यो अब अलिकति भनेको त्यो हो त, यो चाहिँ डबल आङ्कै हो, यो ढ्याप्प परेकै छ। यो चाहिँ फेरि उठाउनु पनि यस्तो झ्याउ हुन्छ मेरो भाइ, यस्तो सुँगुरहरू यस्तो छुद्रे हुन्छ। सुँगुर त यो हो नि, ए छ्यामाको यस्तै नै हुन्छ यो सुँगुर। पछि यो पनि थाहा न 47,000 बुहारी बहिनीलाई केही भन्नु पर्दैन क्या। दाइले दिएको दाम ठिक होइन भने होइन भन, पैसा फिर्ता देऊ म लिन्छु। यहाँ म ढिलो पनि भइसक्यो, बिदा पनि देऊ मलाई अहिले, भएन भने मलाई बहिनी फिर्ता देऊ न लु पक्ड। दाइले होइन बोकेर लैजाऊ कि मानेन भने भइगयो त, मलाई फिर्ता देऊ न, मैले भने त बहिनी फिर्ता देऊ भइगयो लु।
पाउनु त
2 रुपियाँ किन खर्च गर्छौ,
म सँगै
राम्रो दाम लगाइदिएको ए भाइ। पुगेको हो कि छ्यामा? यो कतिमा चाहिँ दिने लु भन्नु छ्यामा, ठ्याक्कै छोराहरू पनि नमरोस् कि ठिक्क दाम गर्नु त लु, कतिमा लानु?
ठिक्क दाम त गरेको 27,000। यो
फेरि अस्ति 24,000 भन्दै हुनुहुन्थ्यो होइन,
अस्ति त ऊ सानै थियो नि त, अस्ति त सानो थियो।
के को सानै हो यो। सुन्नु छ्यामा, दिनुहुन्छ भने नि अब तपाईँलाई मार्नु हुँदैन,
के को मार्नु त यत्रो पारा
23,500 दिन्छु छ्यामा।
भयो जेठा, भयो त्यस
अँ 23.5,
भयो।
23.5 दिन्छु मेरो छ्यामालाई लु। सुँगुर छोटो छोटो छ कि 23,500 दिन्छु लु मेरो छ्यामा।
हुँदैन जेठा, त्यतिमा त आइन त नानी,
उयो त्यो पल्लो पनि बेच्ने, ऊ त ठुलो।
ठुलो पनि बेच्ने नानी।
कुन चाहिँ यो ओल्लो चाहिँ
यो बाहिर लानेले मात्रै अब तपाईँले लानु होला।
कुन?
यो दुइटै बेच्नुपर्ने यहाँ यिनीहरू दुइटै आइस।
यो दुइटै?
उठ उठ उठ।
यो त छेस्के छ क्या हौ छ्यामा?
क्या छ के भनेको हो नि जेठा।
छेस्के भनेको नि यो विद्या कलाको अस्ति नै एउटा बुच्चा थियो नि, हो त्यस्तै खालको हो कि जस्तो पो लाग्यो हौ।
यो चाहिँ 90,000 के यो दुइटालाई हेर्नु है, त्यसमा एक दुई पैसा अब मिल्नुपर्छ। यो एक गाँस केही नखाई अहिले चारो खायो भने झन् ठुलो देखिन्छ, केही नखाई।
यो चाहिँ 90,000।
90,000 जेठा हेर्नु, यो अब वर्ष दिन पनि पुग्यो।
यो दिनु एउटा होइन, अनि ऊ त्यो पल्लो दिनु नि त, दुईवटा मिलाएर दिनु नि त।
त्यही त यसलाई 50 लाउनु नि त भइगयो त, म बेच्ने नै भनेर
त्यो त सकिँदैन।
लानु।
यो एउटा दिनु होइन, यो एउटा दिनु, अनि त्यो रातो दिनु।
रातो त मैले भनिहालेँ
65,000 दिन्छु।
कति भयो,
ए 65,000 अरे 60,000 दिन्छु।
अनि त्यसको 40 यसको 20, कहाँ त्यसरी हुन्छ?
होइन हौ, त्यसको 35 हुन्छ होइन, यसको 25, यसको 25।
भयो जेठा, कुरै नगर्नु। 40,000 त अस्ति फालेकै मैले नदिएको अस्ति असारतिरै तल बेलबारी घरले।
बेलबारीकोले,
बेलबारीकोले मैले नदिएको है त्यो।
अनि बेलबारीकोहरूले फेरि अहिले हामीलाई बोलाउँछ त सुँगुर किन्न आइज भनेर। छ्यामा
बेलबारी भन्थ्यो, आजले आएको 72,000मा लग्यो।
लु 60,000 दिन्छु छ्यामा, यो र त्यो। भाइ
50सम्म।
50 50सम्म लाउनु नि त दाइ।
सक्दिनँ भाइ, म त्यतिमा सकिनँ कि।
ल
अब सल्लाह गर न, मैले दिएको लगाइदिएको।
अनि के त्यसको 20 यसको 30 मात्रै हुन्छ त?
हजुर।
यसको 30 पनि भएन त।
अनि यो त 30 त पुग्दा पनि पुग्दैन नि त, बोक्दा पनि बोक्दैन होला नि त।
47 भनेपछि त
ऊ त 20 बोक्छ त छ्यामा, पल्लो हेर्नु त।
किन बोक्दैन?
छ्यामालाई त थाहा हुन्छ कि सुँगुरको बारेमा। त्यसले होइन हौ, कहाँ यो कुट्नु भएको हौ?
ए यो चाहिँ ए
यो कसरी माग्छु म हौ?
यो चाहिँ ए यो चाहिँ त
यो बोक्छ त बोक्छ त मेरो छ्यामा।
बोक्छ होला नि अब मासु त।
ए होला, छ्यामाले पनि होला नि भनिदिनु। यो त कता माग्नु बिचरा बहिनीलाई, यो त्यति साह्रो त म पनि गर्दिनँ नि त हौ छ्यामा।
ए म यो दुइटा भए भनेर नि। ए यो
यो दुइटा भए त 50,000मा दियो भने त अहिले लगिहाल्छु नि, खुसी रमाई रमाई लान्छु नि।
यो र 30 मात्रै भयो नि त, यसको अलिक 31 चाहिँ गर्नु नि त यसको।
कुन चाहिँ
यो
अलि बढाउनु भने दाइ, 48 लाउनु नि दाइ।
30
सकिनँ भाइ, होइन सल्लाह गर न ल, मलाई ढिलो भइसक्यो कि।
ल ल जेठा
छ्यामा यो के गर्नु, 24,000 दिन्छु।
पल्लोलाई हुँदैन जेठा,
तपाईँ पनि अब मेरो गोरुको 12 टक्का भनेर थामिनुपर्छ छ्यामा।
12 त होइन कि सुँगुर पनि हेर्नु नि जेठा,
सुँगुर हेरे त छोटो छ नि त तपाईँको सुँगुर।
छोटो छैन नानी, यत्रो मोटो न मोटो छ।
होइन छ्यामा छोटो छ नि, खुट्टा मात्रै अल्गो, सुँगुर छोटो छ। हो कि भन्नु? यिनीहरू जस्तो लामो लामो छ त, यिनीहरू जस्तो लामो लामो छ त सुँगुर भन्नु त। यिनीहरू जतिको लामो छैन नि त सुँगुर हौ छ्यामा। हामीले पनि गरी खानु पर्यो, त्यही भन्दैछु त मैले।
गरी खानु लागि नि त मैले त्यति नभए त एउटा 40 35 40,000 छ नि।
यो होइन तपाईँको 40,000को मासु भयो, तपाईँले भनेअनुसार 27,000 मात्रै होइन, म 30,000तिर लगिहाल्थेँ नि। एउटा सुँगुरमा 10-10 हजार फाइदा आउनु भने त कहाँ हो कहाँ जोत्ता नि हौ।
मोटो छ नि यो पनि मोटो छ।
म त पुरै यतिखेर त त्यो 17 सिटी हेलिकप्टर नयाँ पो ल्याइसक्थेँ, नयाँ एउटा सुँगुरमा।
हेर्नु अलिअलि त अब आइहाल्छ नि, नाफा आउने गरी नै मैले भनेको। 26,000 चाहिँ दिनु त, त्यहाँदेखि चाहिँ एउटा घट्दिनँ म त। जेठा यत्रो अस्ति अस्ति नै पो त्यति त लगाएको।
ल ल छ्यामा,
तपाईँलाई फाइदै हुन्छ के नानी, छिपेको सुँगुर छ, वर्ष पुगेको सुँगुर पो त यो बिसम्बर भएर पो त यो बिरान
ल अब एकपल्ट बोल्छु कि छ्यामा, एकपल्ट बोल्छु, तपाईँलाई इच्छा लाग्यो भने चाहिँ अब दिनु, नत्र भने नदिनु, गुनासो नगर्नु तपाईँले पनि, म पनि गुनासो गर्दिनँ होइन।
नगर्ने, किन्ने बेच्ने मिल्नुपर्छ।
किन्ने बेच्ने मिल्नुपर्छ। पुरापुरी 25,000 दिन्छु, दिनुहुन्छ हो न भन्नु लु छ्यामा, लु भन्नु है।
25मा त अलिक आएन त नानी,
ल भाइ म लागेँ, पुरापुरी 25 दिन्छु मेरो छ्यामा। त्यतिमा दिने हो भने म सुँगुर उठाइदिन्छु, भोलि उठाइदिन्छु, नत्र भने उठाउँदिनँ म छ्यामा।
लु 26,000
लु अब त्यहाँ भन्दै म सकिनँ, अब माफ गर्नु मेरो छ्यामा भन्दै अब यहाँबाट सर हामी भलुवातिर अब डाइनेसोर लुक्स हान्नु जानुपर्छ साथीहरू, ढिलो ढिलो पनि भइसक्यो।
तपाईँलाई नै फाइदा हुन्छ।
ल फाइनली चमाचम beautiful lovely super hit dinosaur look छान्नुको लागि चाहिँ बिराजे 9 केराबारी गाउँपालिकामा म मुन्टिसकेको छु नानाको हाउसमा भने अब हजुरहरूलाई सर्ती डाइनोसोर कस्तो छ त होइन। डाइनोसोरको बच्चा चाहिँ अस्ति नै पनि मुद्दा मिलाएर लगेको थियो भने यो स्कुटी रोकेको नेरी लात्ताले भ्वाक्क कानुन दाइलाई लोड गर्दै गर्दाखेरि हानेको भिडियोहरू पनि मैले टिकटकमा क्लिपहरू सानसानो लगाइदिएको छु। पुरा भिडियो हेर्नु मन छ भने युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ भने अब यतापट्टि डाइनोसोरको माउ हेर्नु जाउँ न त लु भेना, ल आउनु त भेना। नाना उहाँ भुत्लुक्क बसिरहनु भएको छ, 1000 लिटरको ट्याङ्की जस्तो भइसक्नु भएको छ नाना भने। नानाको साथीसँग गफ गरेको पनि निकै बेर सुनियो पनि है। अब सर र डाइनोसोर हेर्नुको लागि ए कताबाट, ए यताबाट हो, अस्ति त यताबाट गएको थिएँ म। धान पनि पोसाइसकेको रहेछ। अब यो चाहिँ अगुवा पनि होला नि भेना, अगुवा। आमामामामामामा, डाइनोसोर पनि टिभी लागेको जस्तै छ त हौ भेना, के हो यो? टिभी लागेको जस्तै छ यो त, हुँदैन हौ भेनाजु, यो त साह्रो दुब्लो रहेछ नि हौ। आमामामा, नामलेको तपाईँहरू खुवाएको छ नि भेना? अँ बलियो, धेरै बलियो छ यहाँ, पुरै उ डाँडा काँडा सबै देखिएको छ, बलियो अहिले। यो त हुँदैन नि भेना, यो काम लाग्दैन अहिले। यो त हड्डी र छाला मात्रै हुन्छ कि, हड्डी नै अब छाला त छिलेर फ्याँकिहाल्नु, हड्डी नै हड्डी हुन्छ। अलिकति मोटो भएको चाहिँ हुन्छ, हुँदैन भेना। नाना यो त हुँदैन, हुँदैन यो दुब्लो भयो धेरै। यहाँ मलाई हेर्नु, मलाई अनि तपाईँ हेर्नु, यस्तो हामी जस्तो चाहिँ हुनुपर्छ हाँडी हो डाइनोसोर। यो त अनि साह्रै दुब्लो छ नि त हौ नाना, यसको त हड्डी मात्रै हुन्छ अनि।
हड्डी बिना त के हुन्छ त?
तर अब मलाई चाहिँ काट्नुको लागि चाहिएको थियो कि यो भोलिको लागि, पर्सिको लागि। हाम्रो यहाँ फुपू पुसैलाई बरु बोलाइदिन्छु होइन, उनीहरूको बलियो छ भने मिसाएर बेच्छ पनि, म उसलाई भनिदिन्छु नि त पुसैलाई, ल बरु पुसैलाई ल्याइदिन्छु। मलाई त अनि यो त हुँदैन नि, अब दसैँमा खाने मासु हड्डी मात्रै भयो भने फेरि रिसाले मर्छ, अलिक मोटो चाहिँ चाहिएको क्या नाना।
सिकुटीमा सिकुटी तान्ने हो यो त, गाउँघरमा काट्ने हो है।
अँ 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 म पुसैलाई भनिदिन्छु, पुसैलाई बरु लिएर पनि आउला, मुद्दा मिलाएर दिइपठाउनु। अब यो भैँसीको दाम चाहिँ फेरि तपाईँको त्यो अघि साथीले 65,000 मैले बेचेँ, 70,000 बेच भन्दै हुनुहुन्थ्यो नि।
भन्दै थियो।
एकचोटि होइन दुईचोटि चाहिँ गर्नुपर्छ, 35,000सम्म दियो भने पनि दिइपठाउनु, म पुसैलाई लिएर आउँछु अनि उसलाई भर्सक अब किनारा म पठाइदिनु लाइन्छु ल। जो उयो नामलेको तपाईँहरू चाहिँ पहिले नै खुवाएको कि भर्खर?
अस्ति खुवाएको त्यो माउलाई त
कति भयो नाना खुवाएको?
2-2.5 महिना जति भयो।
2.5 महिना भयो भने चाहिँ हुन्छ, तर 15-20 दिन महिना दिनसम्म भने चाहिँ हुँदैन, फेरि खानु हुँदैन।
महिना भयो, 2.5 महिना भयो, 2.5 महिना भयो।
लु नाना त्यसो गरौँ ल, म ल्याइदिन्छु, अनि त्यहाँदेखि लिएर चाहिँ उनीहरूले काट्छ क्या।
त्यो 35,000 लाने मान्छे त नल्याउनु नआउनु भयो
ए नाना यो त हड्डी र छाला मात्रै छ नि त हौ, ज्यान मात्रै भएर हो, मासु पनि हुनु पऱ्यो नि त अनि।
हो।
त्यति दियो भने पनि दिइपठाउनु। यो एउटा पाडा गतिलो पाडा भन्दा पनि कम्ती हुन्छ यसको मासु नाना, गङ्ग्रङ गङ्ग्रङ मात्रै हुन्छ। ल अब यति भन्दै साथीहरू नानाकोमा आइपुगेँ, आएर पनि लुक छान्यो, डाइनोसोर चाहिँ अलिक टिभी लगाए जस्तो देखिने खालको छ होइन। अब म मान्छे लिएर आउँछु, मुद्दा मिलाएर दिनु, उनीहरूले लान्छ काट्छ।
अर्काको
अब लाटागाडा फ्रेस हाउस पनि जानुपर्छ। आज फेरि नेपाली अब लेटाङ नगरपालिकाको मिड डे पनि हो, र पनि नानाले बोलाएर चाहिँ म आउँछु नाना भोलिपल्ट भनेको थिएँ। अब आइदिएँ नानाकोमा, हेरिदिएँ, सधैँ माया गर्नुहुन्छ, हाँडी घोप्टेदेखि लिएर डाइनोसोर सबै दिनुहुन्छ उहाँले, त्यो भएर पनि आउनुपर्छ म। अब नाना म जान्छु ल, ल भेना बाई बाई।
ल बाई बाई।
लभली चमाचम ब्युटिफुल बबाल हाँडी घोप्टेको मासु 2 केजी काकालाई कलेजोको मुठी साइड ल्याइदिनु ल्याइदिनु पर्दैन। ल ल ल ल ल ल, 2 केजीको, 2 केजीको, 2 केजीको मेरो काकाको।
अहिले
मलाई एक केजी अनि हालिदिइहाल्नु।
ल
माथि माथि हाल्नु।
यताकै लगाइदिनु भयो, यताकै यही माथिकै लगाइदिन्छु काकालाई।
यो आलु चाहिँ चाकुको
यो चाहिँ
यो धेरै हड्डी पर्छ कि
यतापट्टि यो।
भर्ती जान्छ क्या मलाई
ल काकाले भयो लु ज्वाइँ यता काटिदिनु त, भ्याच कि भ्याच काटिदिनु त।
लाटेर
ल भ्याच कि भ्याच यता काटिदिनु।
के
कतिहरू तिमीलाई?
एक केजी तर कताको हालिदिनु।
आम्मामा करङको नराम्रो छ बाबा, लभली पिस हेर नि है। तिमीहरूलाई करङको मासु
ए म त हाल्दिनँ, कताको पनि हाल्दिनँ।
अहिलेदेखि पर्ख्यो भने तिमी ल
बस्दै मलाई खुट्टा काट्नु न, फिला चाहिँ काट्नुहुन्न।
लैजाउ न, लैजाउ न बाबा। अलिक धेर भयो नराम्रो बाबा, नराम्रो छ यो मासु।
अहिलेको त राम्रो मासु दिनु न।
ल हड्डी झिक्दियो अझै।
ए प्याक्क परेको छ। त्यो टुप्पी चाहिँ फ्याल्नु हो।
हजुर अरूलाई नदिनु भन्नुभएको, अरूलाई नदिनु भन्नुभएको। ल
पहिला सोध्छ परे।
ए हो र, ल म बनाइदिइहाल्छु, तपाईँलाई नै बनाइदिइहाल्छु।
मलाई दिइहाल्नु न आधा केजी, म काटिदिन्छु।
ल ल, सबै उहाँहरू बिचराहरू अहिलेदेखि होइन बसेको, अहिलेदेखि बसेको होइन।
यत्रो नानी
हेर्नु न, पाल्दै पाल्दै दिन्छु, सबैलाई दिन्छु मेरो दिदी। ल पर्खिन्न, सबैलाई दिन्छु। ल भाइ ल, हुन्छ। यो 4 केजी यो किमाको ए योको मासु यता राखिदिउँ ल। यो उहाँलाई अहिले त्यो उयो हो, त्यो तपाईँहरूको 3 पिसको मासु कति अरे तपाईँलाई?
मलाई आधा दिइहाल्नु ल।
आधा केजी। हजुर आधी केजी नै भाइ। ल
खुट्टा त नलाइदिनु न हौ भाइ।
लाउनु पर्छ नि देउता दिदी, देउता रिसाउँछ नि, सुँगुर देउता साह्रो रिसाउँछ।
आयो त नलाउनु हौ। रातो लगाइदिनु न।
लु रातै लगाइदिए ल।
खुट्टा त नलाउनु।
आम्मामा यति लाएन भने त साँच्ची भनेको दिदी देउता रिसाउँछ।
यत्रो डल्लो
4 पिस त हुन्छ, हेर्नु न कति नै हुन्छ र हौ।
मलाई नकाटिदिनु।
ए न ए हे हो,
त्यो खुट्टा नलाइदिनु न।
नगर्नु नि, रिसाउँछ देउता रिसाउँछ।
अहिले रिसाउँछ नि, आधी केजी हुने त डल्लै खुट्टा हो न।
4 पिस पनि हुँदैन हौ, नगर्नु नि दिदी, लाउनुपर्छ, गुनासो नगर्नु।
निकालिदिनु, अर्को लगाइदिनु न। यो चमाचम यो ब्युटिफुल भाइले त गर्नु।
खुट्टा बिनाको हुँदैन सुँगुर, हामीलाई पनि गाह्रो हुन्छ नि त मेरो दिदी। यति त एडजस्ट गरिदिनु। आधा केजी
त्यो राम्रो राम्रो भएन, म त लादिनँ यो दाइको मासु, भाइको मासु।
कस्तो राम्रो छ नि दिदी, राम्रो छैन भन्नु त त्यो मासु।
कस्तो खुट्टा लगाइदिएको हौ छ्या।
ए मेरो दिदी, अनि खुट्टा त अलिकति लाउनै पर्छ नि। यहाँ त मैले तपाईँलाई कत्रो खुट्टा लगाइदिएको छु हेर्नु त, 27 ग्राम लगाइदिएको छु जम्मा जम्मी खुट्टा तपाईँलाई।
अर्को पनि छ, अर्को पिस पनि लगाइदिनु होला
400 ग्राम 500 ग्राम मासुमा मेरो चेली त्यो त पर्छ नि त हौ, गुनासो नगर्नु न हौ।
भाइ।
हजुर ल ल दिदी, ल ल ल
कति हो पैसा चाहिँ?
250 सिर्फ भएन दिदी मासु। खुट्टा झिकिन दिनु पऱ्यो, साह्रो गुनासो गर्नुभयो दिदीले हौ।
मानिसहरूले काका यस्तो गर्ने हो,
तर हेर्नु अब सुँगुर पाल्ने मान्छे भएर तपाईँहरू नै सुँगुर पाल्नुहुन्छ, खुट्टा बिनाको सुँगुर त हामीलाई पनि त दिँदैन नि त मेरो चेली।
डल्लै लाउनु भयो नि त, डल्लै।
कता डल्लो 70 ग्राम त कति हुन्छ भन्नु त यी।
अर्को पनि छ क्या भाइ।
होइन हौ चेली, तपाईँ यति साह्रो गुनासो चित्त नदुखाउनु न हौ, लाटागाटा भेजा पनि त्यस्तो त गर्दैन कि। तर अब 4 पिस पनि तपाईँहरू खानु सक्नु भएन भने चाहिँ हामी चाहिँ कसरी व्यापार गर्नु भन्नु त।
पिस गर त,
पछि म काटिदिन्छु, 250 काट्नु काट्नु है।
पिस गर्नु आधा केजी।
राम्रै लगाइदिएको छु त मासु, नराम्रो मासु लगाइदिएको छैनौँ।
पैसा कता उता दिनु
हुन्छ, यतै दिँदा पनि भयो, उतै दिँदा पनि भयो, पेन छ भने यही दिनु न हुन्छ। दिनु त बहिनीहरूलाई
250 है।
250। हजुर ल दिदी, कतिहरू तपाईँलाई? आधी केजी। ज्वाइँ यो 50 रुपियाँ फिर्ता दिनु। आधी केजी मासु माथो एक पिस खुट्टा लाउनु पनि आज चित्त दुखायो, त्यो चेलीले आयो।
होइन, रातो लाउनु अलिक रातो
होइन हेर्नु त नि, यति यत्रो खुट्टा 27 ग्राम हौ। ज्वाइँ 50 रुपियाँ फिर्काइदिनु ल, 50 रुपियाँ।
किन हो?
खुल्ला पैसा निकाल्नु ल सबैले, खुल्ला पैसा हामीसँग छैन।
भाइ मसँग त छैन है, म अहिले नै भन्छु।
हो र, खुद्रा पैसै छैन मेरो दिदी, हेर्नु न कस्तो।
म 200 दिन्छ। मसँग चाहिँ खुल्ला पैसा छैन, म चाहिँ अहिले भन्छु।
ल
होइन भने म त फेरि
यत्रो सानो सुँगुर काटेको रातै छ त हौ सबै। कस्तो चाहिँ हुन्छ रातो भए त, रङ लगाइदिन्छु तपाईँ। तपाईँलाई 200को यहाँ रातो छ नि त।
पुगेन है।
ए हाम्रो भाउजूले म दिएको छैन 200को तपाईँलाई पनि, बुहारीलाई पनि। अहिले म बनाएर आएको झन् हतार हतार बनाएर आएको बुहारी। ए ल भाउजू 200को बुहारी अरे। यहाँ चाहिँ नलाइदिनु, यो पुग्दैन क्या, यहीँबाट काटिदिनु आँट्यो। त्यही नै हो कि यहीँ नै लगाइदिन्छु क्या म, राम्रै लगाइदिन्छु मेरो बुहारी। आज मसँग म दोकान बस्नै मन लागेको छैन। आज मलाई जसले पनि कराउने हेप्ने, मैले दिएको मासु मन नपराउनेहरू मात्रै छ त बाबा। किन आज मलाई बोक्सी नै लागेको छ कि जस्तो पनि लाग्यो हौ। आज म व्यापार गर्नु नगएको भनेको छ। मेरो एउटा गुरुबा हुनुहुन्छ कि पश्चिममा, अब गुरुबालाई फोन गर्नु पर्यो, मेरो ग्रह चाहिँ कस्तो छ त भनेर। ए रे ल ल दिदी, ल ल तपाईँलाई पनि आधी केजी। ल ल ल ल ल दिइहाल्छु। आधी केजी दिदी, आधी कसलाई? अँ नानी पुगेन हौ।
कसैको फिर्ता छ है?
छैन छैन, यो त काटिदिनु काटिदिनु। कति
आधा चिप्लो मलाई आधा केजी।
आधा केजी नै त्यो खुट्टे लु ज्वाइँ उता ल्याएर काट्नु ल। के हो पुग्दैन त मासु त हौ। आधा केजी पनि हो।
मुटु त छैन होला होइन।
मुटु कलेजो सिलिमपुरको नाम। तपाईँलाई पनि आधा केजी है।
हजुर। 100 त यो कटौँ लाउनु
ज्वाइँ पनि जिस्किन आयो जस्तो लाग्यो अहिले चाहिँ क्या मलाई। हजारको नोट खुद्रै छैन ज्वाइँ, के पो गरौँ हौ?
100 मात्रै रहेछ।
हँ खुद्रा पैसा नभएर यस्तो बिजोग छ हौ, यस्तो बिजोग छ, खुद्रै छैन हौ ज्वाइँ। हेर्नु न हौ, कुनामा होला त हौ, भोलि डाइस खेल्दा दिइहाल्छ नि हौ। ए खुद्रा पैसा के टेन्सन लिनुहुन्छ हौ,
हुँदैन।
खुद्रै खुद्रा खुद्रै खुद्रा। हेर्नु त
हुँदैन त, 180 मात्रै हुन्छ।
पुग्दैन छ खुद्रा पैसा हाम्रो गल्लामा।
खुद्रै छैन है। हजुर खुद्रा पैसै भएन हो। 1 2 3 4 5। लु भाइ ल्याउ त यही 250, 250 लेख भाइ, त्यहाँ 500 हजारको ल्याउनु त म दिन्छु। लु भाइ यो 250 यो पनि काट। बल्ल सास गर्नु पाइयो। ल फाइनली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासुदेखि लिएर तपाईँहरूलाई हाँडी घोप्टेको मुद्दा मिलाएको पाखा बजारको पनि सबै भ्लगहरू मैले हजुरहरूलाई अपलोड गरिदिइरहेको छु भने मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, माया देखाइदिनु होला होइन। लाइक कमेन्ट सब्सक्राइब। आजको भ्लग के कस्तो भयो अब यति नै भन्दै टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you चमाचम।